सर्वोच्च नेता अहिलेको अध्यक्ष, मैले बेसरी गरेर भयङ्कर सम्मान गर्ने नेताले के भन्नुहुन्छ भने म नभयो भने अरूले चलाउन सक्दैनन्।
एउटा व्यक्ति दुई पटकभन्दा पार्टीको अध्यक्ष हुन नपाउने भन्ने कुरा कानुनमा ल्याउनुपर्छ। त्यसो हुने बित्तिकै धेरै मान्छेहरू, यो हरेक पार्टी नयाँ बनाए पार्टीमा नै अहिले त्यही समस्या छ। तपाईँहरूलाई लाग्ला यो चाहिँ पुराना पार्टीमा मात्रै समस्या भयो, मैले के देख्दैछु नयाँ पार्टी पनि उस्तै छ।
आफैले ज्यान जोगाउनका निम्ति हेलिकप्टरबाट रेस्क्यु गर्नु पर्यो भनेपछि अब 22 गतेसम्म गरेका फैसलाहरू ती सही थिए? शक्ति सन्तुलनको स्थिति त्यहीँ छ, नेपालको राजनीति त्यहीँ छ, त्यो 22 गतेभन्दा अगाडिको स्थितिमा छ।
त्यो बेला पनि छोड्न नमिल्ने, जितिरह बेलामा हारिरह बेला पनि छोड्न नमिल्ने, छोड्ने चाहिँ कहिले? पार्टी कमजोरीमा गयो, समस्यामा गयो, त्यहाँ पनि नछोड्ने, अहिले चाहिन्छ भन्ने, जितिरहेछ त्यो बेला पनि नछोड्ने, छोड्ने दिन त कहिले नआउने हो नि। त्यस हुनाले जहिले पनि पार्टी दुईवटा अवस्थामा नेतृत्व परिवर्तन हुन्छ।
थुप्रै मान्छेहरू हिजो टिपेर ल्याएका मान्छेहरूको अहिले तपाईँहरूले जवाबदेहिता खोज्नुभयो भने कुन कुन नेताले कहाँ कहाँ ल्याएका थिए, मन्त्री बनाएका छन्, पार्टीको विभिन्न पोजिसनमा पुर्याएका छन्, त्यो कुनै पनि मान्छे नेकपा एमाले छैनन् अहिले। उहाँ उभिने, भाषण गर्ने, भाषण जति मन लाग्छ त्यति गर्ने, जे मन लाग्छ त्यो कुरा भन्ने, उहाँले भनेको कुरा मार्क्सवाद, उहाँले भनेको कुरा जबज, उहाँले भनेको कुरा पार्टी, उहाँले भनेको कुरा निर्णय, जो जनताको बहुदलीय जनवादसँग काहीँ पनि मेल खाँदैन। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएका राम्रा कामहरू, उहाँले पुर्याउनु भएको योगदान कम्युनिस्ट आन्दोलनलाई, नेपालको लोकतान्त्रिक आन्दोलनलाई पुर्याउनु भएको योगदानका सन्दर्भमा हाम्रो केही पनि भन्नु छैन। हामी त्यसलाई सम्मान गर्छौँ, स्वागत गर्छौँ। दुर्गा प्रसाईजीलाई अहिले त्यतिखेर उहाँलाई हजुरबा हजुरबा भन्नुहुन्थ्यो। हजुरबा भनेका कारणले केन्द्रीय सदस्य हुन्छ कि त्यसका लागि कुनै योग्यता, योगदान आवश्यकता पर्छ त? तिनवटा शब्द अहिले प्रयोग गरिरहेको छु मैले, कुन आवश्यकता, कुन औचित्यता, कुन योगदान, के कारणले गरेको भन्दा अहिलेसम्म मैले जवाब पाएको छैन।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
पहिलो कुरा त पार्टीहरू नै नचाहिने हो र? पार्टी त चाहिन्छ। तपाईँले एमाले चाहिँदैन भने होइन, एमालेको कुनै नेताले कमजोरी देखायो भने नेता बदलिनुपर्छ, त्यसमा त हामी दुई मतै छैन नि। नेताले गल्ती गर्दछ भने जो व्यक्तिले त्यसमा गल्ती गर्दछ त्यो जवाफदेही लिनुपर्छ। संसारभरि नै पार्टीका नेताहरूले सानो त्रुटि गर्ने बित्तिकै पनि आफ्नो जवाफदेही लिएर बिदा हुने गर्छ र पार्टी फेरि अगाडि बढिरहन्छ। हाम्रो पार्टीको कुरा पनि त्यही हो। होला, व्यक्तिको मात्रै कमजोरी हुँदैन, तर प्रधानमन्त्री त दुईजना हुँदैन नि, हुन्छ कि हामी सबै प्रधानमन्त्री हो र? प्रधानमन्त्री त एकैजना हो नि। प्रधानमन्त्रीको हैसियतबाट गरेको निर्णयको जवाफदेही अरूको कोही व्यक्तिले लिन सक्छ, लिन मिल्छ? मिल्दैन। त्यस कारणले व्यक्तिको भूमिका पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ पार्टीको सामूहिक निर्णयमा रहेको त्रुटि छ भने सामूहिक रूपले जिम्मेवारी लिने प्रश्न आउँछ, तर व्यक्तिगत रूपमा लिइएका निर्णयहरू त व्यक्तिले नै जवाफदेही लिनुपर्छ। त्यो सर्वमान्य र सर्वस्वीकृत सिद्धान्त हो, त्यसमा त्यही बताइरहनुपर्छ जस्तो लाग्दैन मलाई।
मेरो एउटा क्वेसन छ हजुरलाई सर, बस्नु
हजुर भन्नुहोस्।
जस्तो अध्यक्षमा त कमरेड के अरे पौडेल उठ्ने कन्फर्म भयो, हजुरहरूको टिमबाट अरू को को उठ्दै हुन्छ पदाधिकारीहरू, त्यो पनि प्रश्न
पौडेल भन्नुभयो त्यहाँ होइन, ईश्वर पोखरेल भन्नुभयो होला।
ए पोखरेल, सरी पोखरेल, एकचोटि भनिदिनु त यो पुरै।
अहिले त्यसबारेमा टुङ्गो भइसकेको छैन, तर एउटा कुरा तपाईँहरूलाई भन्न के चाहन्छु हामी भने त यो समूहभित्र कुनै किसिमको वाद विवाद, कुनै सानोतिनो पनि कुनै केही पनि उ छैन, हुन्छ नि, खाइ भन्छ नि, दूरी केही पनि छैन। हामी एकदम आसानी सजिलैसँग हाम्रो नेतृत्वको चाहिँ के भने टुङ्गो लगाउँछौँ, उपयुक्त समयमा हामी टुङ्गो लगाउँछौँ।
मेरो एउटा प्रश्न छ, जस्तो कि अहिले मूल नेतृत्वलाई सरकारमा नै भएको बेलामा देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले चाहिँ प्रहार गरे र एमालेको मूल नेतृत्वलाई प्रहार गरे र यस्तो बेलामा पार्टी सङ्कटको अवस्थामा पुग्यो। सङ्कटको अवस्थामा पुगेको बेलामा सबै एकमत भएर जानुपर्ने बेलामा साथीहरूले झन् नेतृत्वमाथि नै प्रहार गर्ने काम गर्नुभएको छ र अर्को पक्षले आरोप लाउने गर्छन् नि तपाईँहरू।
होइन, आरोपमा कुनै सत्यता छैन। किन सत्यता छैन भने नेपालमा आज होइन, कोत पर्वमा पनि सङ्कट थियो, रक्तपातै गरेर चाहिँ नेतृत्व हत्याएको होइन र? देशी विदेशी षड्यन्त्र त्यो बेला थिएन।
त्यसदेखि लगातार हामी भोग्दै आएका छौँ र भविष्यमा पनि यो अन्तिम होइन होला, अस्तिको त्यो पनि अन्तिम होइन, भविष्यमा हुन्छ कि हुँदैन त्यो सबै देखेरै नेतृत्व चाहिँ सत्तामा जान्छ, सरकारमा जान्छ, पार्टीमा जान्छ। पार्टीको नेताले त पूर्वानुमान गर्नुपर्दछ कि सङ्कट भयो भने, सङ्कट छ भने त सङ्कटमा के गरिन्छ? सङ्कटमा साथीको एकता खोजिन्छ, शत्रुसँग एकमुष्ट रूपले लडिन्छ। साथीसँग लड्ने र शत्रुलाई रिझाउने खालको काम गऱ्यौँ या शत्रुसँग पनि ठिक ढङ्गले लडेनौँ, साथीसँग पनि ठिक ढङ्गले साथी बनाएनौँ भने के हुन्छ? लडाइँ हारिन्छ। त्यस कारणले हाम्रा ट्याक्टिकल, हाम्रा मिस्टेकहरूको सबभन्दा सर्वप्रमुख जिम्मेवारी त आन्तरिक नै छ नि। त आन्तरिक जिम्मेवारीको लागि होला षड्यन्त्र त जहिले पनि हुन्छ, तर प्रमुख रूपले हामी होसियार भयो कि भएन? यदि होसियार थियौँ भने देशभित्रको सम्पूर्ण शक्तिलाई एकजुट बनाउने हाम्रो प्रयास भयो कि भएन? हामी आफैसँग पनि मिल्दैनौँ, अर्कालाई पनि गाली गर्छौँ, जम्मैलाई चिडाउने नीति लियो भनेदेखि मैले मात्रै सबै कुरा गर्ने भन्यो भने परिणाम त यस्तै आउँछ नि। त्यस कारणले यस्तो खालको कुरा गरेर यसबाट आन्तरिक आफ्ना कमजोरीहरूलाई चाहिँ एक प्रकारले ओझेल पार्ने काम गर्नु हुँदैन। जहाँसम्म षड्यन्त्र गर्ने हाम्रो अध्यक्षमाथि नै अरू कुनै नाजायज कुरा गर्छन् भने त्यसको विरुद्ध लड्ने काम त हामी एकजुट छौँ। नचाहिँदो ढङ्गले गर्ने कुरा भयो भने हामी एक छौँ, तर अर्कोतर्फ यसलाई विदेशीको हौवा देखाएर आफ्ना कमजोरी ढाकेर अब भन्नुहोस् न, त्यसो भए छोड्ने चाहिँ कहिले? 22 गते उहाँले चाहिँ गोदावरीमा बडो गजबसँग भन्दै हुनुहुन्थ्यो, कोही छौ त्यहाँ त सबैले त्यो अधिवेशनै होइन नि, महाधिवेशन अर्को आउने यही महाधिवेशनको घोषणा थियो नि, त्यो नेतृत्वमा कोही पनि छैन, एक मात्र भन्ने थिएन। त्यो बेला नि छोड्न नमिल्ने, जितिरह बेलामा हारिरह बेला नि छोड्न नमिल्ने, छोड्ने चाहिँ कहिले? पार्टी कमजोरीमा गयो, समस्यामा गयो, त्यहाँ पनि नछोड्ने, अहिले चाहिन्छ भन्ने, जितिरहेछ त्यो बेला नि नछोड्ने, छोड्ने दिन त कहिले नआउने हो नि। त्यस हुनाले जहिले पनि पार्टी दुईवटा अवस्थामा नेतृत्व परिवर्तन हुन्छ। या पार्टीले जितिरह बेला नेतृत्व परिवर्तन हुन्छ, किनभने अर्को मान्छे अलिकति जुनियर भए पनि, अलिकति कम सक्षम भए पनि नेताहरू पछाडि बसेर उनीहरूलाई अगाडि बढाउँछ, जसले गर्दा कुनै कमजोरी हुन नपाओस्। कमजोरी गरिहालेको अवस्थामा नेतृत्वले ब्याकअप गर्छ। दोस्रो, हार र पराजयको बेलामा नेतृत्व परिवर्तन हुन्छ, किनभने अब त्यही नेतृत्वलाई राखेर अगाडि जान सकिँदैन। त्यस कारणले यो यस कारणले पनि उपयुक्त समय हो भन्ने देखिन्छ। धन्यवाद।
चौथो राष्ट्रिय महाधिवेशनले नै हामीलाई कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक दिशातर्फ अग्रसर गराउने मदन भण्डारी जसको नेता बन्नुभयो त्यहाँबाट नै हामीले त्यो दिशातर्फ अगाडि बढेको स्थिति हो। त्यसपछि हामीले जनताको बहुदलीय जनवादलाई क्रमशः परिष्कृत गर्दै जाने, त्यसका नवीन सोचहरू के हुन्, फरक र भिन्न मतहरू के हुन्, मान्यताहरू के हुन्, ती मान्यताहरूलाई हाम्रो पार्टी जीवनमा कसरी कार्यान्वयन गर्ने, यो कुनै शास्त्रीय विषय मात्रै होइन, त्यो चाहिँ हाम्रो जीवनसँग अभिन्न ढङ्गले गाँसेर त्यसलाई अवलम्बन गरेर हामी अगाडि बढेको परिस्थिति हो। र मूलभूत रूपमा आठौँ राष्ट्रिय महाधिवेशनले जनताको बहुदलीय जनवादको प्रकाशमा पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको दस्तावेजलाई स्वीकार गरेर त्यस अनुसारको महाधिवेशन हामीले आठौँ राष्ट्रिय महाधिवेशन गर्यौँ। छैटौँ राष्ट्रिय महाधिवेशनले जनताको बहुदलीय जनवादलाई निर्देशक सिद्धान्तका रूपमा भनेर अगाडि सार्यो। आठौँ राष्ट्रिय महाधिवेशनले चाहिँ मार्गदर्शक सिद्धान्त बन्यो। जब हामीले कुनै चिजलाई सिद्धान्त भन्छौँ भने सिद्धान्तको पछाडि के कारण हो, यत्तिकै सिद्धान्त भन्न मिल्दैन। सिद्धान्त भनिसकेपछि त्यस अन्तर्गत सबै चिजहरू त्यो सिद्धान्तलाई समर्थन गर्ने या नयाँपना देखाउने चिज हुनुपर्छ। त्यसका निम्ति हामीले नेतृत्व निर्माण, पार्टी सञ्चालन, निर्णय प्रक्रिया ती सबै सन्दर्भमा मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त माने पनि मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने त संसारमा थुप्रै कम्युनिस्ट पार्टीहरू छन्। त्यो चिनिया कम्युनिस्ट पार्टीले पनि मान्छ, अहिलेको भियतनामले पनि मान्छ, उत्तर कोरियाले पनि मान्छ, अमेरिकामा सञ्चालन हुने पार्टीले पनि त्यही कुरा मान्छ, भारतले पनि मान्छ, अरूले पनि मान्छ। त्योभन्दा भिन्न के हो त भन्दाखेरि हामीले निर्णय प्रक्रिया भनेको चाहिँ बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो।
बहस छलफल कहाँबाट सकियो भन्दाखेरि जुन मान्यताको अगुवाई हिजो केपी शर्मा ओलीले गर्नुभयो त्यसमा उहाँलाई हामीले 100% त्यो पार्टी जीवनको आन्तरिक लोकतान्त्रिककरण गर्ने प्रमुख नेताका रूपमा हामीले उहाँलाई मानेका छौँ। त्यसमा कहिले पनि हामीले तलमाथि गर्न पनि हुँदैन। साँचो कुरा जे हो त्यो कुरा सत्य हो। आठौँ राष्ट्रिय महाधिवेशनमा पराजित हुनुभयो, अब त त्यो मान्यता अनुसारै हामी अगाडि बढ्यौँ, म त्यसमा धेरै चर्चा गर्दिनँ। नौ राष्ट्रिय महाधिवेशनमा उहाँले बडो प्रतिस्पर्धामा निकै ठुलो कम्पिटिसनमा धेरै मान्छेको हिजो उहाँलाई समर्थन नगरिरहेका नेताहरू, त्यो बेला वामदेव गौतम हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष अहिले जो अध्यक्षको उम्मेदवार हुँदै हुनुहुन्छ ईश्वर पोखरेल लगायतका नेताहरूको समर्थन हुँदाखेरि र एकपटक पनि नभएको र एउटा नयाँ पार्टी जीवनका सन्दर्भमा भन्ने हो भने नयाँ एउटा विचारको संश्लेषण गरेको नेता हुन पाउनुपर्छ भन्ने बेलामा पनि 56 मतको अन्तरले मात्रै उहाँ विजयी बन्नुभयो। त्यो बेलामा एकदम गजबको हामीले प्रतिस्पर्धा गऱ्यौँ नौ राष्ट्रिय महाधिवेशनमा। माथि टुप्पामा नै त्यो मतपत्रमा नै केपी ओली माथि, त्यसपछि चाहिँ उतापट्टि माधव नेपाल भनेर अभ्यास गऱ्यौँ। त्योभन्दा अगाडिका महाधिवेशन के हुन्थ्यो भने फल्ला फल्लालाई भोट हाल्ने भन्ने हो, भोट हाल्नु भनेका मान्छेले मात्रै कम्युनिस्ट पार्टीको नेता बन्ने हो। छैटौँ राष्ट्रिय महाधिवेशन त्यही भएको हो, पाँचौँमा पनि त्यही भएको हो। यसलाई हिजो भयङ्कर थियो भन्न पनि हुँदैन। फेरि सातौँ राष्ट्रिय महाधिवेशन त्यही भएको हो। आठौँ महाधिवेशन र नौ राष्ट्रिय महाधिवेशन प्रतिस्पर्धाका भए र आठौँ र नौका बिचमा भिन्नता के हो भने आठौँमा चिट बाँड्ने कुरा भयो, चिट बाँडेर फलानु प्यानल भन्ने थियो। नौमा त्योभन्दा पनि अझ फरक ढङ्गले अगाडि बढ्यौँ र त्यस बेलामा पनि जब त्यसो गरेर यो अभ्यासलाई अगाडि बढाएर जब उहाँ नेता बन्नुभयो, नेता बनिसकेपछि केन्द्रीय कमिटीका बैठक भनेको उहाँ उभिने, भाषण गर्ने, भाषण जति मन लाग्छ त्यति गर्ने, जे मन लाग्छ त्यो कुरा भन्ने, उहाँले भनेको कुरा मार्क्सवाद, उहाँले भनेको कुरा जबज, उहाँले भनेको कुरा पार्टी, उहाँले भनेको कुरा निर्णय, जो जनताको बहुदलीय जनवादसँग काहीँ पनि मेल खाँदैन, द्वन्द्ववादसँग पनि मेल खाँदैन, मार्क्सवादसँग काहीँ केही पनि मेल खाँदैन। जे कुरा स्थापित गऱ्यौँ त्यो कुरा उहाँले तोड्दै जान थाल्नुभयो। तैपनि हामीले चुपै लाग्यौँ, ठिकै छ भन्यौँ, के गर्ने। अब उहाँ लामो समय योगदान गरेको, बल्ल बल्ल नेता हुनुभएको, सुरुमै धेरै आलोचना र विरोध पनि गर्नु भएन। त्यसबिचमा के आइलाग्यो भने नेकपा बन्ने एउटा समय आइलाग्यो। त्योभन्दा पछि त झन् कत्रो ठुलो कमिटी, त्यसपछि भाषणभन्दा बाहेक अरू केही पनि भएन। र पछि जब पार्टीको एउटा भिन्न खालको एउटा परिस्थिति बन्यो त त्यो परिस्थिति पछि दशौं राष्ट्रिय महाधिवेशनको आयोजना भयो। त्यो दशौं राष्ट्रिय महाधिवेशनको आयोजना भनेको फेरि गजबको भयो। जनताको बहुदलीय जनवादको सम्पूर्ण मर्म, अक्षर, भावना, व्याख्या, विश्लेषण, बुझाइ कहीँ पनि मेल नखाने नयाँ भयो। यी मान्छे उम्मेदवार हुन्, त्योभन्दा बाहेक अरू मान्छे उठ्न पर्यो भनेपछि इच्छा भएकाले उठ्ने भन्ने, अनि नेगेटिभ लिस्ट, अरू सबै भोट हाल्नुपर्ने मान्छे, फल्ला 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 मान्छे मात्र भोट नहाल्नुपर्ने मान्छे भन्ने हो। यो यथार्थ हो, पहिले यहाँ टेक्नु पर्यो। हामीले अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएका राम्रा कामहरू, उहाँले पुर्याउनु भएको योगदान कम्युनिस्ट आन्दोलनलाई, नेपालको लोकतान्त्रिक आन्दोलनलाई पुर्याउनु भएको योगदानका सन्दर्भमा हाम्रो केही पनि भन्नु छैन। हामी त्यसलाई सम्मान गर्छौँ, स्वागत गर्छौँ। तर अब हाम्रो पार्टी जीवन अहिले जे जसरी चलेको छ यसरी चाहिँ अब चल्दैन। हामी बहस गर्न चाहन्छौँ, हामी तर्क वितर्क गर्न चाहन्छौँ, हामी देशको बारेमा बहस गर्न चाहन्छौँ, हाम्रा भोगाइहरूका बारेमा बहस गर्न चाहन्छौँ। अनि कम्युनिस्ट पार्टी नेकपा एमाले भित्र अहिले सीमित मान्छेहरूले जे फैसला गर्यो, निर्णय गर्यो, त्यो निर्णय के का लागि गरेको? अरू देश दुनियाँ छ कि छैन? जनताको समर्थन चाहिन्छ कि चाहिँदैन? जनताको समर्थन नभए पनि हुने, जनतालाई सम्बोधन नगरे पनि हुने, सम्पूर्ण पार्टीपन्थीलाई सम्बोधन नगरे पनि हुने, थोरै र सीमित मान्छेहरूले एउटा टुकडी बनाउने, त्यो टुकडीले एउटा फैसला लिएर आउने अनि त्यसपछि त्यो प्रस्ताव गर्ने। दशौं राष्ट्रिय महाधिवेशनका धेरै केन्द्रीय कमिटीका बैठक भाषणबाटै टुङ्गी। पछि उहाँहरूलाई आवश्यकता पऱ्यो समर्थन गरिदिनु पर्ने, तीनटा बैठक 3-3 मिनटवाला बोल्न पाइने भयो। तपाईँहरूलाई बाहिर लाग्यो होला सञ्चार माध्यमहरूलाई, ए एमालेभित्र त बहस भइरहेको छ। त्यो बहस भएको होइन, उहाँहरूले अगाडि सारेको प्रस्तावको समर्थनमा त्यो भजन मण्डली भन्ने शब्द पहिले हामीले यो लोकतान्त्रिकरण गर्ने सन्दर्भमा कमरेड केपी शर्मा ओलीले नै एउटा भजन मण्डली बनाउने अनि त्यसैमा रमाउने, त्योभन्दा बाहिर पार्टी छैन भन्ने प्रकारको परिस्थिति भएको हुनाले लोकतान्त्रिकरणको आवश्यकता परेको हो भन्नुभएको जुन छ, पछिल्लो पटक त्यो भजन मण्डली तयार पार्ने अनि त्यसपछि त्यहाँ मिटिङमा कमरेड केपी शर्मा ओलीको शिर निहुरने गरिकन कविता वाचन गर्ने प्रशंसामा। अनि यति धेरै शब्दावलीहरू त्यहाँ छन् कि मैले जुन बेलामा एउटा कविता वाचन भयो उहाँको प्रशंसामा, उहाँलाई मैले हेरिराखेका थिएँ, 3-4 पटक उहाँले शिर नुर्याउनु भयो। लाज भयो नि त, आफ्नै अगाडि नभएको नभएको चिज पनि प्रशंसा पनि त्यति भयो भनेपछि त मान्छेलाई त त्यो हेर्न पर्छ नि, यसो सामने हेरेर यो ठिकै हो कि भन्दाखेरि होइन रहेछ भनेर शिर 4 पटक निहुराएको देखेँ। कमिटीको प्रत्यक्षमा अगाडि देखिराखेका थिएँ, तर उहाँले यस्तो गर्नु हुँदैन, मलाई लाज हुन्छ भनेर चाहिँ भन्नु भएन। भन्नाले यस्तो ढङ्गले प्रशंसाको गीत गाउनेहरू जसलाई उहाँको व्यक्तित्व निर्माण गर्नका निम्ति कुनै योगदान छ न कुनै केही छ, एउटा त्यस्तो किसिमको मण्डली बन्यो। अहिले तपाईँहरूलाई मलाई यो पार्टी जीवनको लोकतान्त्रिकरणवाला कुरामा सीमित हुनु भनेर भन्दै हुनुहुन्छ। मैले पहिलेदेखि नै यो विषयवस्तु हाम्रा कमिटीका बैठक हुँदा बोल्न नपाए पनि लिखित रूपमा पेश गरेँ। मैले स्थायी कमिटीको एउटा बैठक बस्यो, जम्मै स्थायी कमिटीको एउटा बैठक बसेको छ है दशौं राष्ट्रिय महाधिवेशनदेखि आजसम्म। एउटा परिचयवाला बैठक बस्यो, त्यसलाई त के बैठक भन्नु। अनि एक दिन चाहिँ बैठक बस्यो, होइन पर्दैन पर्दैन अब खाजा खान जानु पऱ्यो, बैठक बसिसक्यो हिँडौँ भन्दै हुनुहुन्थ्यो, छलफल नगर्ने बैठक के होइन, गर्नै पऱ्यो भनेपछि ल 3-3 मिनटमा आफ्ना कुरा राख्ने भन्ने भयो। अरू बैठक बसेको छैन। बैठकका नामका 3टा छन् त्यो माइनुटमा दस्तावेजमा उठेको, तर बैठक एउटा मात्रै बस्यो। त्यो एउटा बैठक बसेकोमा चाहिँ मैले त्यो दिन चाहिँ लिखित रूपमा मैले प्रस्ताव पेश गरेका थिएँ। त्यो आज त झुटो कुरा हुँदैन नि, तिथिमिति नै छ, म तपाईँहरूलाई पढाइदिउँला। मैले त्यो बेलामा दुईवटा कुरा उठाएको थिएँ त्यहाँ। यो सारा मान्छेले अहिले भनिराखेका छन् हाम्रो पार्टीको संसद दलको नेता, एक संसद दलको सदस्य अर्को दलको अध्यक्ष भएको मान्छे एमालेको संसद दलको सदस्य चाहिँ कसरी भयो त? अनि यो प्रश्न अहिलेसम्म पनि त्यसको जवाफ आएको छैन। अनि दुर्गा प्रसाईजीलाई अहिले त्यतिखेर उहाँलाई हजुरबा हजुरबा भन्नुहुन्थ्यो। हजुरबा भनेका कारणले केन्द्रीय सदस्य हुन्छ कि त्यसका लागि कुनै योग्यता योगदान आवश्यकता पर्छ त? तिनवटा शब्द अहिले प्रयोग गरेको छु मैले, कुन आवश्यकता, कुन औचित्यता, कुन योगदान, के कारणले गरेको भन्दा अहिलेसम्म मैले जवाब पाएको छैन, हैन। अनि त्यसपछि अर्को एउटा प्रश्न उठाएको थिएँ, पार्टी यस्तो बनाएको छ अहिले, एउटा चाहिँ हरेक किसिमका जिम्मेवारीहरू पुरा गर्दै खुड्किलाहरूबाट आएको, अर्को चाहिँ यसो मन पर्यो ठ्याक्क क्रेन सिस्टमबाट माथि ल्याएको। यो क्रेन सिस्टम र यो सिडी सिस्टम नेकपा एमालेमा यो चिजलाई हटाउनुपर्छ। यो क्रेन सिस्टमबाट नेता बनाउने कुरा चाहिँ जब जसले मान्दैन, पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणले यो कुरालाई स्वीकार गर्दैन। जिम्मेवारी दिनुपर्छ, मूल्याङ्कन गर्नुपर्छ र उसको पदोन्नति भनेको चाहिँ क्रमशः हुन्छ। थुप्रै मान्छेहरू हिजो टिपेर ल्याएका मान्छेहरूको अहिले तपाईँहरूले जवाबदेहिता खोज्नुभयो भने कुन कुन नेताले कहाँ कहाँ ल्याएका थिए, मन्त्री बनाएका छन्, पार्टीको विभिन्न पोजिसनमा पुर्याएका छन्, त्यो कुनै पनि मान्छे नेकपा एमाले छैनन् अहिले। त्यसको जवाबदेहिता लिनुपर्छ कि पर्दैन? जवाबदेहिताको प्रणालीलाई उहाँले समाप्त गरिदिनु भयो। अघिल्लो पटक निर्णय एउटा गर्ने, पछिल्लो पटक अर्को निर्णय। एउटा मात्रै दृष्टान्त दिन्छु तपाईँलाई। प्रदेश अधिवेशनमा अध्यक्ष भन्ने भयो, हामीले विधानमा के व्यवस्था गऱ्यौँ? त्यो प्रथम विधान महाधिवेशनबाट प्रदेशको अध्यक्ष केन्द्रीय कमिटीको पदेन सदस्य रहने। त्यही बेलामा हामीले भन्नु पर्थ्यो नि त, त्यो स्थायी कमिटी सरहको मान्ने या पोलिट ब्युरो सरहको मान्ने भन्ने पनि आएको थियो। त्यो बेला पास चाहिँ त्यो गराइयो। पछि उहाँहरूलाई के यसो हेर्नुभयो, मन पर्यो, होइन त्यो पोलिट ब्युरो सरहको बनाउनुपर्छ भन्नुभयो। यो हाम्रो प्रदेशको विधान के अरे प्रदेश अधिवेशनहरू धेरै अस्वस्थ हुनुमा अनेक किसिमको जे चिजहरू भोग्नु पर्यो, द्वन्द्वहरू बढ्यो, त्यसको एउटा कारण भनेको उहाँहरूले गरेको विधानभन्दा बाहिरको निर्णय हो। मैले त्यसको भोलिपल्टै त्यसको विरोध गरेको थिएँ, यो गर्न मिल्दैन। अनि 70 वर्षको उमेरका बारेमा उहाँहरूले त्यस्तै गर्नुभयो। मुकुन्द नेउपानेलाई ल्याउनका निम्ति भन्नुभयो, त्यो आवश्यकै पर्दैन थियो, किनकि उहाँलाई त्यो विशेष व्यवस्था छँदैछ, ल्याउन मिल्थ्यो। किन उहाँहरूलाई आफ्ना लागि ढोका खुलाउनु पर्ने थियो। अनि दुई कार्यकालको विषय चाहिँ उहाँहरूले त्यो त्यसै राखेको होइन, त्यहाँ शब्दको प्रयोग भएको छ। अहिले जे सबैले भन्दै हुनुहुन्छ र हाम्रो पार्टीको सर्वोच्च नेता अहिलेको अध्यक्ष मैले बेसरी गरेर भयङ्कर सम्मान गर्ने नेताले के भन्नुहुन्छ भने म नभयो भने अरूले चलाउन सक्दैनन्। हो, त्यो दुई कार्यकाल राख्दाखेरि उहाँले त्यही व्याख्या गर्नुभएको छ। जो मान्छे भइरहन्छ, भइरहने मान्छेलाई म नभयो भने चल्दैन भन्ने पर्छ। त्यो पर्ने हुनाले उसलाई चाहिँ विधिबाट समाधान खोजियो भने उसलाई त्यो मनमा आउँदैन। अनि त्यो आफू टिकिरहनका निम्ति त्यहाँ चारवटा शब्दहरूको प्रयोग भएको छ, वाञ्छित, अवाञ्छित, वैध, अवैध। टिक्नका निम्ति पनि र फाल्नका निम्ति पनि। भनेपछि हामीले हुत्याएर फाल्ने खालको सोचेका होइनौँ, हामीले विधिबाट समाधान खोजेका थियौँ। विधिबाट समाधान खोज्ने कुरा चाहिँ अरू सबैले हामीले मान्यौँ। यहीँ हुनुहुन्छ हाम्रो के अरे 70 वर्षभन्दा बढी उमेर भइसक्यो, युवराज कमरेड हुनुहुन्छ, अष्ट कमरेड हुनुहुन्छ, के अरे ईश्वरले पनि मैले त्यो मान्छु भन्नुभएको थियो। अनि उहाँले त आफ्ना लागि यहाँनिर महत्त्वपूर्ण प्रश्न के हो भने व्यक्तिको इच्छाले विधि बदलिन्छ कि बदलिँदैन? कुनै मान्छेलाई पदले परिपूर्ण हुन्छ कि हुँदैन? भौतिक सुविधा र पदले संसारमा कुनै पनि चिज, कोही पनि मान्छे पूर्ण हुँदैन भन्ने कुरा सिद्ध भइसकेको कुरा हो। मान्छे बाँचुन्जेलसम्म म छोडिदिनँ भन्यो भने त्यो जति भए पनि पदमा बसेको मान्छेसँग केही मान्छेहरू हुन्छन्, त्यो हामी मान्छौँ, तर त्यसले के गर्छ त पार्टीलाई भन्दा अस्वस्थतातर्फ लैजान्छ। हामी अस्वस्थ प्रकारको यो परिस्थितिको अन्त्य गर्नका निम्ति जे मान्यता हामीले अगाडि सार्यौँ त्यो मान्यता चाहिँ उहाँले मान्नु भएन। त्यस कारणले गर्दाखेरि अब जुन मान्यताका कारणले, जुन सोच अगाडि सारेका कारणले गर्दाखेरि उहाँ पार्टीको नेता बन्नुभयो, प्रमुख नेता, अब उहाँको सान्दर्भिकता सकियो। अब सान्दर्भिकता समाप्त भइसकेर त्यसपछि बलपूर्वक कोही व्यक्ति म चाहिँ पद छोड्दिनँ भनेर यदि त्यो दम्भ र घमण्डको कुरा गर्छ भने त्यो आन्दोलनका निम्ति हितकर हुन सक्दैन। हामीले नेपालको कम्युनिस्ट आन्दोलनको भविष्यलाई अगाडि बढाउनु पर्नेछ। हामीले निरन्तर रूपमा नेपाली जनताले गरेको योगदान, बलिदान, दुःख कष्ट, यो सबै चिज कुनै व्यक्तिको निजी इच्छाका कारणले गर्दाखेरि त्यो समाप्त हुन दिनु हुँदैन। त्यस कारणले गर्दा यसपटकको 11औं राष्ट्रिय महाधिवेशनमा यी मान्यताका आधारमा कमिटी प्रणालीलाई मजबुत बनाउने, सामूहिक नेतृत्व प्रणालीमा जाने, मूल्याङ्कनको सही परिपाटी स्थापित गर्ने, यी चिजहरू एउटा व्यक्तिका ठाउँमा अर्को व्यक्ति ल्याउन खोजिरहेको स्थिति होइन। यस कारणले गर्दा यो 11औं राष्ट्रिय महाधिवेशनमा स्वस्थ हुनुपर्छ प्रतिस्पर्धा, र प्रतिस्पर्धा गर्नुभन्दा अगाडि प्रतिस्पर्धाको पक्षमा त छौँ छौँ, तर अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले हामी सबैको भावना बुझेर, देशको भावना बुझेर, हाम्रा समर्थक शुभेच्छुकहरूको भावना बुझेर उहाँले बिदा लिनुपर्छ। उहाँ बिदा हुनुभयो भनेपछि उहाँको सम्मान बढ्नेछ। उहाँले गर्नुभएको योगदानलाई पनि हामी जनताका बिचमा फेरि पनि स्थापित गर्न सक्नेछौँ। होइन भने सँगै पार्टी र आन्दोलन उहाँको व्यक्तिगत चाहना र इच्छामा समाप्त गर्ने दिशातर्फ जाँदैछ। यसलाई जोगाउनुपर्छ भनेर अहिले एउटा व्यापक रूपमा ठुलो आवाज उठेको छ। विधान महाधिवेशनको बेलामा मलाई त्यो एउटा दृष्टान्त संसारका लागि बनेको छ। वैधानिक रूपमा मैले दर्ता गराएको मेरो फरक मत, त्यसलाई पार्टीले छापेर कार्यकर्ताका बिचमा लिएर जानु पर्थ्यो, त्यो त दिनु भएन, दिनु भएन। मैले पेस गरेँ, पछि फेरि दर्ता गराएँ, सेड्युलमा राखियो, मलाई मेरो के हो त विषय भनेर उहाँले राख्न दिनु भएन। र त्यो दृश्य तपाईँहरूले एकपल्ट फेरि अहिले नेपाली जनतालाई, नेकपा एमालेका नेता कार्यकर्तालाई देखाउन जरुरी छ। 22 गतेको त्यो दृश्य सायद संसारको कम्युनिस्ट आन्दोलनमा त्यो बडा गजबको र फरक दृश्य छ। पास गर्न तयार भइसके मान्छेहरू यसो हेरेर ऊ त्यहाँ चारवटा कि पाँचवटा त्यहाँ त्यो दृश्य देखाउने त्यो पर्दाहरू थिए। यताको पर्दा हेरिराखेको छु, ठिक छ, उताको पनि हेरिराखेको छु, त्यो ठिक छ, यताको पनि हेरिराखेको छु, यो साइडतिर चाहिँ अलिकति ताली अझै राम्ररी बजेको छैन, कोही छ भन्नाले त्यो निर्णय गरेको बेलामा दिग्विजयतर्फ नेकपा एमाले अगाडि बढिरहेको छ। आजीवन म हौन्जेलसम्म अर्को कुनै पनि विकल्प छैन भनेको ठिक 2 दिन पछाडि आफैले ज्यान जोगाउनका निम्ति हेलिकप्टरबाट रेस्क्यु गर्नु पर्यो भनेपछि अब 22 गतेसम्म गरेका फैसलाहरू ती सही थिए? शक्ति सन्तुलनको स्थिति त्यहीँ छ, नेपालको राजनीति त्यहीँ छ, त्यो 22 गतेभन्दा अगाडिको स्थितिमा छ।
अनि फरक भएको हुनाले बहस गरौँ भनिरहेका छौँ। षड्यन्त्र होला, जे पनि हुनसक्छ, त्यो मान्छौँ हामी, तर आन्तरिक कुरा प्रधान हो, यो हाम्रो निष्कर्ष हो। त्यस कारणले यो महाधिवेशनको वैचारिक, सैद्धान्तिक, राजनीतिक ढङ्गले बहस गरौँ, छलफल गरौँ, दस्तावेज अगाडि सारेर छलफल गरौँ, विधान अगाडि सारेर छलफल गरौँ। र मेरो अन्तिम आग्रह तपाईँहरूलाई भन्न चाहन्छु, पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणका सन्दर्भमा एउटा पुस्तिका प्रकाशन भएको छ। त्यो पुस्तिका तपाईँहरूले हेर्नुहोस्, त्यो पढ्नुहोस्, एउटा एउटा शब्दको पनि अर्थ लगाउनुहोस्। त्यसपछि पार्टी के गर्न खोजिएको रहेछ, पार्टी के भएको छ भन्ने कुराको निष्कर्ष त्यहीँबाट निस्कनेछ। म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु र म मेरो भनाइ अन्त्य गर्छु। हस्,
धन्यवाद। अब म उपाध्यक्ष कमरेड सुरेन्द्र पाण्डे।
ल सोध्नु, धन्यवाद।
स्वागत छ। के छ 11औं महाधिवेशनको तयारी कसरी गरिराख्नु भएको छ, के भइरहेछ?
11औं महाधिवेशन तयारी भव्य रूपमा भएको छ। यो महाधिवेशनमा उद्घाटन सत्रलाई हामीले लाखौँ मान्छेहरू जम्मा पार्ने, नेकपा एमालेको हिजोको हैसियत जे हो, जे प्रभाव हो, अनेक सङ्कटका बेलामा नेकपा एमाले नेपाली जनतालाई नेतृत्व प्रदान गर्दै आएको छ। त्यो वैचारिक हिसाबले, त्यो राजनैतिक हिसाबले, साङ्गठनिक हिसाबले पनि। त्यस कारणले यो महाधिवेशनलाई अब नेकपा एमालेको पक्षमा नेपाली जनमत छ भन्ने कुरा देखाउने गरी हाम्रो तयारी भएको छ र त्यो उद्घाटन सत्र भव्य हुन्छ। 10औं राष्ट्रिय महाधिवेशनको बुटोलको त्यो नदीको किनारमा भए जत्तिकै मान्छेहरू नेकपा एमालेको महाधिवेशनको उद्घाटन सत्रमा उपस्थित हुन्छन् भन्ने गरीको हाम्रो तयारी छ।
तर तपाईँहरू भित्र नै अहिले जुन दुईटा गुट बीच यो जुन हानथाप छ, केही दिन अगाडि तपाईँमाथि हात हालेकै कुरा बाहिर आइरहेको छ, यसलाई चाहिँ लिएर के भन्नुहुन्छ?
होइन, एमालेभित्र कुनै किसिमको हानथाप छैन। वैचारिक मतभेदहरू छन्, सैद्धान्तिक मतभेदहरू छन्। जनताको बहुदलीय जनवादले स्थापित गरेका मान्यतालाई हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले बोक्न चाहनु भएन। जे हामीले स्थापित गऱ्यौँ मूल्यहरू, मान्यताहरू, नेतृत्व निर्माणका सन्दर्भमा चाहिँ स्वस्थ प्रतिस्पर्धा र त्यो स्वस्थ प्रतिस्पर्धालाई भन्दा पनि अगाडि हामीले एउटा विधि व्यवस्थाबाट नेतृत्व निर्माणको एउटा मान्यता कायम गरौँ भन्यौँ। त्यो मान्यता बमोजिम हामीले 70 वर्षको उमेर र 2 कार्यकालको व्यवस्था गरेका थियौँ। त्यो 15 वर्ष लडेर स्थापित भएको व्यवस्था हो। अहिले हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल उम्मेदवार हुँदै हुनुहुन्छ अध्यक्षको। उहाँले त्यो मान्यतालाई स्वीकार गर्छु भन्नुभयो। अनि अब अध्यक्ष कमिटीले त्यो कुरालाई स्वीकार नगर्ने हुनुभयो। उहाँले पार्टी कमिटीलाई, कमिटी प्रणालीलाई, पार्टीभित्रको लोकतान्त्रिक अभ्यासलाई, छलफल बहसलाई, आलोचना आत्मआलोचनाको पद्धतिलाई, त्यो सम्पूर्ण कुरालाई उहाँले अस्वीकार गर्नुभयो। अब उहाँको सान्दर्भिकता समाप्त भयो र उहाँ चाहिँ विदाई भएर हामी सबैको अभिभावक बनेर, देशकै पनि अभिभावक बनेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता हो र त्यस अनुरूप हामी अगाडि बढिरहेका छौँ।
जस्तो केही दिन अगाडि तपाईँमाथि नै पार्टी कार्यालयभित्र जसरी हातपात भयो अथवा धकाल्ने त्यो प्रवृत्ति भयो, त्यसै पनि एमाले भित्र चाहिँ गुन्डागर्दी हाबी छ भनेर जुन चर्चा थियो, अब तपाईँ जतिको नेतामाथि नै त्यो खालको प्रवृत्ति हुँदैछ भने एमालेमा गुन्डागर्दी मौलाएको हो?
एमालेमा गुन्डागर्दीले कुनै स्थान पाउँदैन। यो गुन्डागर्दीबाट, बाहुबलबाट अगाडि बढेको पार्टी होइन। यो नीति र सिद्धान्तमा आधारित भएको हो। मैले कुनै घटनालाई अहिले धेरै कुरा त्यसलाई लैजानु छैन। एमालेभित्र विचारबाट नै हामीले मान्छेलाई प्रभावित पार्छौँ र नेपाली जनतालाई सही नीति, सही सिद्धान्त, सही विचार दिएर हामीले जनताको विश्वास जित्छौँ। यो गुन्डागर्दी गर्ने, तर्साउने, हप्काउने, धम्की दिने कुरा एमालेको कुनै पनि नीतिसँग मिल्दैन। कसैले केही गर्न त्यस्तो खोजिरहनु भएको छ भने म बडो शिष्टतापूर्वक भन्न चाहन्छु, उहाँहरूले त्यो आफ्नो दिमागबाट निकाल्नु छिटोभन्दा छिटो, नभयो भनेपछि एमालेको पन्थीले त्यस्तो चिजलाई स्वीकार गर्दैन।
एमाले गुन्डाको पार्टी होइन।
होइन, हुँदै होइन नि त्यो त। यो त विचार भएको ठुलो जमात भएको पार्टी हो र धेरै ठुलो त्याग, ठुलो बलिदानबाट निर्माण भएको पार्टी हो। त्यो बलिदान पनि विशेषतः वैचारिक राजनीतिक क्षेत्रमा बढ्ता गरेको हो। त्यस कारणले गर्दा यस्तो कुराको कुनै पनि अर्थ छैन। त्यो अनर्थको काममा समयको बर्बादी नगर्न म त्यसरी कोही लागिरहनु भएको साथीहरूलाई त्यसमा चाहिँ अनुरोध गर्न चाहन्छु, सम्पूर्ण कार्यकर्ता र सम्पूर्ण नेकपा एमालेको पन्थीका तर्फबाट।
नेकपा एमालेको महाधिवेशन यहाँहरू सबैलाई थाहा छ, 27 गते उद्घाटन भक्तपुरको सल्लाहगारी छेउको तिनकुने चोकको चौरीमा चाहिँ हुँदैछ। भव्यताका साथ त्यो अधिवेशनमा जनसहभागिता हुनेछ। त्यसपछि 28 गतेदेखि भृकुटी मण्डपमा हाम्रो बन्द सत्र र निर्वाचन प्रक्रिया त्यहीँ चल्नेछ र महाधिवेशन त्यहीँ सम्पन्न हुनेछ। यहाँहरू सबैले यो अधिवेशनमा सक्रियतापूर्वक रिपोर्टिङ गर्ने र महाधिवेशनलाई सफल पार्न यहाँहरूको पनि योगदान होस् भन्ने आग्रह पनि गर्न चाहन्छु। अहिले हाम्रो मुख्य विषय, म धेरै कुराहरू अहिले यहाँ राख्न चाहन्न, विषयवस्तुहरू धेरै छन् र समय पनि धेरै गइसक्यो। म एक दुईवटा कुरा मात्रै गर्न चाहन्छु। आजै हामी यो हाम्रो समूहको तर्फबाट कमरेड ईश्वर पोखरेलले एउटाको नेतृत्वमा अगुवाईमा अवधारणा पत्र सार्वजनिक गर्दैछौँ। त्यो अवधारणा पत्र हामी पार्टी कार्यालयमा या अध्यक्षलाई दिएर पत्रकार सम्मेलन पनि गर्नेछौँ र यहाँहरूको हात हातमा त्यो आउनेछ र त्यो अवधारणा पत्रलाई प्रकाशित गर्ने, प्रचारित गर्ने र हाम्रा विचारहरू बाहिर ल्याइदिने कुरामा पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका साथ सहयोग हुनेछ भन्ने राख्न चाहन्छु। खास गरी यो अवधारणा पत्रको बारेमा त हामी पछि जतिखेर यसको हामीले बुझाउनेछौँ, सम्भवतः 2 बजे भन्ने हिसाब छ, त्यसखेर हामीले बुझाइसकेपछि पत्रकारहरूको बिचमा हामी यसलाई राख्नेछौँ र यसका मूल कुराहरूलाई पनि अगाडि सार्नेछौँ अथवा प्रश्न पार्नेछौँ। तर अहिले यतिखेरको सबभन्दा महत्त्वपूर्ण विषयहरू हामीले किन हामी महाधिवेशनमा हाम्रो छुट्टै उम्मेदवारी हुन पर्यो, किन के आवश्यकता पर्यो, त्यसका दुई तिनवटा कुराहरू म यहाँहरूलाई राख्न चाहन्छु। पहिलो त नेकपा एमाले अत्यन्तै लोकतान्त्रिक विधि र प्रक्रियाबाट अगाडि बढ्दै आएको पार्टी हो। यदि पार्टीमा लोकतान्त्रिक विधि प्रक्रियाहरू ठिक ढङ्गले सम्पादन हुँदै जान्छन् भने गलत विचारहरू पनि करेक्सन हुँदै जान्छन्। तदनुरूप समयमा कहिलेकाहीँ गलत विचार पनि लिन्छ पार्टीले, तर यदि विधि प्रक्रिया र पार्टी सञ्चालन ठिक ढङ्गले चल्छ भने ती सहज रूपमा चाहिँ करेक्सन हुँदै जान्छन्। उदाहरणको लागि हामी झापा आन्दोलनको कुरा गर्नुहोस्। झापा आन्दोलनमा मान्छे काट्ने नीति अत्यन्तै गलत थियो। पार्टी सञ्चालन भित्री आन्तरिक विधि लोकतान्त्रिक भएकै कारणले त्यस्ता विचारहरू पार्टीले आफैले करेक्सन गर्यो, आफैले हटायो। त्यो प्रश्न उठाउने, त्यसमा छलफल गर्ने परिपाटी पार्टीभित्र भएकै कारणले त्यो बदलेको। पछि हामीलाई लाग्यो कि त्यो गलत कुरा थिए, गलत नीति थिए। गलत नीति भन्ने भइसकेपछि गलत नीति फाल्नुपर्छ। तर त्यो फाल्नको लागि के थियो, पार्टीभित्र सहज वातावरण थियो। प्रश्न उठाएपछि त्यस बापत कसैले कसैलाई पार्टीबाट म निकाल्छु, फलाना गर्छु, त्यसो गर्छु भन्ने परिस्थिति पार्टीमा थिएन। त्यसपछिका पनि विभिन्न कालखण्डमा हाम्रा कतिपय बेलामा हाम्रा नीतिहरूको बारेमा बहस हुँदै आए र गलत लागेका कुराहरू तुरुन्तै हामीले करेक्सन गर्दै पनि आएका छौँ। टाइम एन्ड एगेन फरक फरक। तपाईँहरूलाई थाहा छ 32 साल खोकेपछि एक्स र वाइको लडाइँ थियो, त्यसमा पनि ती विचारहरू करेक्सन भए। जनमत सङ्ग्रह प्रयोग उपयोग गर्ने कि नगर्ने, मत हाल्ने कि नहाल्ने भन्ने जस्ता सवालमा विमति थिए, ती कुराहरू पनि पार्टीले करेक्सन गर्यो। पञ्चायती चुनावमा भाग लिने कि नलिने जस्ता विषयहरू थिए, ती विषयहरूमा पनि हामीले बहस गऱ्यौँ र गलत कुराहरूलाई चाहिँ हामीले चाहिँ के भने करेक्सन गऱ्यौँ, हाम्रा पुराना निर्णयहरू सच्याउँदै सच्याउँदै आयौँ। र पछिल्लो समयमा 46 सालमा आइसकेपछि यो पार्टी त्यो पार्टी हो जसले नयाँ जनवाद भनेर एकदलीय कुराको मात्रै वकालत गर्ने पार्टीले 46 सालमै नयाँ जनवादभित्र बहुदलीयता हुन्छ भनेर प्रतिस्पर्धाको कुरालाई स्वीकार गरेर चौथो महाधिवेशन सम्पन्न भयो र पाँचौँमा आएपछि जनताको बहुदलीय जनवाद भनेर जनताको बीचमा गएर पहल कदमी र प्रतिस्पर्धाबाट नेतृत्व छनौट गर्नुपर्छ। पार्टी चाहिँ पार्टीले तोकुवा गरेर नेता यी मान भनेर भन्ने होइन, जनताले पत्याएको मान्छे हुनुपर्छ, पार्टीभित्र पनि जनतामा पनि। यसरी अब पार्टी अगाडि बढ्नुपर्छ भन्ने नीति एमाले लियो। यस कारणले यो पार्टी आफै सेल्फ करेक्सनको बाटोबाट यस कारणले आयो कि पार्टीभित्र विधि ठिक थियो। र पछिल्लो समय के समस्या पर्यो, खास गरी कमरेड केपी ओली नेतृत्वमा आइसकेपछि यो प्रक्रियामा गम्भीर समस्या विचलन देखा पर्यो। उहाँ आफै अगुवाई गरेर नेतृत्वको लोकतान्त्रिकरण कसरी गर्ने, पार्टीको लोकतान्त्रिकरण कसरी गर्ने भनेर टुटो र 70 वर्षको कुरा उहाँकै प्रस्तावमा उहाँ नै कार्यदलको संयोजक भएर पारित भयो। आठौँ महाधिवेशनमा हामीले सर्वसम्मत रूपले पास गरेर त्यसपछि निर्वाचन पनि हामीले एकदमै लोकतान्त्रिक ढङ्गले निर्वाचन भयो। आठौँमा भयो, नौमा भयो, दसौँमा गएपछि उहाँले के भन्नुभयो भने पहिला को उठ्न पाउँछ त्यो मात्रै मान्छेले उठ्न पाउने, एउटा लिस्ट पास गर्ने र ती लिस्टमा रहेका मान्छेले मात्रै चुनाव लड्न पाउने। यो त गाउँफर्के शैली होइन र। 2032 सालमा गाउँफर्का लागू भएपछि यही कुरा गरेको थियो। गाउँफर्काले टिकट दिन्थ्यो, ती मात्रै मान्छे म पञ्च भएर लड्न पाउँथे, अरूले लड्न पाउँदैन थिए। र अहिले उहाँले के व्याख्या गरिरहनु भएको छ भने कहाँ पूर्वको मान्छेलाई पश्चिमको मान्छेले चिन्छ, दार्चुलाको मान्छेलाई ताप्लेजुङकोले कसरी चिन्ने, त्यो त नेताले मात्रै चिन्छ। त्यस हुनाले नेताले चिनेको मान्छेलाई सबैले भोट हाल्नुपर्छ। यो लोकतान्त्रिक विधि भयो र। धेरैचोटि उहाँले बोल्नु भएको छ, तपाईँहरूले सुन्नु भएको छ। यस्तो विधिबाट पार्टी लोकतान्त्रिक हुँदैन। र अझ उल्टो के भने यो लोकतान्त्रिक इतिहास बोकेको पार्टीलाई व्यक्तिवादी पार्टीमा, केही व्यक्तिको निर्णयबाट चाहिँ चल्ने पार्टीको रूपमा रूपान्तरित गर्ने जुन किसिमको स्थिति बन्दैछ, जसले गर्दा नेकपा एमाले जनताको बीचमा साँगुरिने, खुम्चिने, आइसोलेसनमा जाने अवस्था देखा पर्दैछ। विस्तार भएर जानुपर्ने, नवपुस्ताको बीचमा पार्टी विस्तार हुनुपर्नेमा पनि नवपुस्ताले पनि देख्यो चुनाव नहुने पार्टीमा किन आउने, प्रतिस्पर्धा गर्न नपाउने पार्टीमा किन आउने, तोकुवा माथिबाट लिस्ट पेस गर्ने पार्टीमा किन आउने, जहाँ हाम्रो चाहिँ कुनै सम्भावना छैन। त्यो यो चिजलाई नबदल्ने हो भने पार्टीको भूमिका र यो जेनजी यो 23 गते 24 गते, खास गरी 23 गते जेनजी युवाहरूले, नवयुवाहरूले उठाएको मुद्दा पनि यही हो, पार्टीहरूमा लोकतान्त्रिकरण हुनु पर्यो। यसबारेमा अर्को एउटा काम पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो त एउटा राजनीतिक प्रश्न हो, यसको समाधान कानुनी र संवैधानिक पनि गर्नु जरुरी छ। कानुनी र संवैधानिक भनेको के भने एउटा व्यक्ति दुई पटकभन्दा पार्टीको अध्यक्ष हुन नपाउने भन्ने कुरा कानुनमा ल्याउनुपर्छ। त्यसो हुने बित्तिकै धेरै मान्छेहरू यो हरेक पार्टी, नयाँ बनाए पार्टीमा नै अहिले त्यही समस्या छ। तपाईँहरूलाई लाग्ला यो चाहिँ पुराना पार्टीमा मात्रै समस्या भयो, मैले के देख्दैछु नयाँ पार्टी पनि उस्तै छ। अहिले जो नयाँ बनाएका छन् नि उनीहरू पनि नेता अध्यक्ष छोड्न चाहँदैन। त्यस हुनाले यो कुरा यदि समाधान हामीले चाहिँ दीर्घकालीन खोज्ने हो र डेमोक्रेसीमा खास गरी राजतन्त्रमा त्यसको क्यारियर, त्यसलाई सञ्चालन गर्ने अङ्ग चाहिँ के हुँदो रहेछ भने राजा राजतन्त्र हुन्छ, लोकतान्त्रिक व्यवस्थामा पार्टी हुन्छ, दल हुन्छ। दल सुधार भएन भने व्यवस्था लोकतान्त्रिक भए पनि तानाशाही भएर जान्छ। त्यस हुनाले दलभित्रको आन्तरिक लोकतन्त्र लोकतान्त्रिकरणको प्रमुख कुरा रहेछ। दलभित्रको लोकतान्त्रिकरण, दलले आफ्नो आन्तरिक प्रक्रियालाई पनि लोकतान्त्रिक बनाउने कुरा भनेको यसलाई खालि दलको आफ्नो विषय मात्रै बनाएर पनि नहुने रहेछ। दललाई नै गर्न दिउँ भन्ने हो भने एउटा बाटो दलले नै गर्ने हो, तल दल गर्न तयार भएन भने कानुनद्वारा संविधानद्वारा पटक पटक हुन नपाउने व्यवस्था गरिदिने हो भने यो समस्या समाधान हुन्छ। त्यस हुनाले यसतर्फ पनि हाम्रो अवधारणा, हामीले जुन सोच अगाडि सारेका छौँ, भोलि हामी जित्दाखेरिमा देशको संविधान र कानुनमा लोकतान्त्रिकरण गर्ने बाटोलाई पनि हामीले आफ्नो एजेन्डा बनाउँछौँ। पार्टीभित्रको लोकतान्त्रिकरणको कुरालाई पनि सहज रूपमा अगाडि लिएर जाने हामी काम गर्छौँ। र अहिले हामीले खास गरी 3-4वटा कुरा जबजको सम्बन्धमा दशौं महाधिवेशन पछिको कार्यकालको राम्रो समीक्षा हुनुपर्छ, पार्टी जीवनका मूल समस्याहरू के हुन्, अन्तर्पार्टी जनवाद र पार्टी जीवनको लोकतान्त्रिकरण कसरी गर्ने जस्ता मुद्दाहरू अहिले हाम्रा सर्वप्रमुख मुद्दा रहेका छन्। जब जब भने सबैले भनिरहनु भएको छ, स्वयं अध्यक्ष पनि जब जब भन्नुहुन्छ, तर जब जब भने के? जब जब भनेको उहाँको परिभाषामा देशभरिका मान्छे कसैले चिन्दैनन्, त्यसैले माथिबाट नाम पेश गर्ने र सबमिट गर्ने जब जब हो भन्नुहुन्छ। त यो जब जब हो र जबजको स्पिरिट यो हो र होइन। त्यस हुनाले जबजको सही बुझाइ, एकरूप बुझाइ, प्रष्ट बुझाइ र हिजो जुन स्पिरिटमा चाहिँ जबजको कार्यान्वयन भयो त्यस कुराको इम्प्लिमेन्टेसन गर्नको लागि हामीले टु टर्म पनि भनेका छौँ, 70 वर्ष पनि भनेका छौँ। खास गरी टु टर्म एकदमै महत्त्वपूर्ण रहेछ, विश्वव्यापी मान्यता पनि हो यो। पुँजीवादी होस्, समाजवादी या कम्युनिस्ट देशहरूले पनि यो अब यो पद्धतिलाई अवलम्बन गर्दै अगाडि बढेका छन्। हिजो त्यो पुरानो धारणामा रहेकाहरू पनि ती धारणाहरू बदल्दै नयाँ धारणामा आइपुगेको विश्व परिवेशमा नेकपा एमाले चाहिँ आफूले नै अवलम्बन गरिसकेको कुराबाट पछाडि फर्किन मिल्दैन र यो अगाडि बढ्नुपर्छ र त्यो अगाडि बढाउनको लागि यो महाधिवेशनले सही बाटो लिनुपर्छ भन्ने निष्कर्षसहित हामी तपाईँहरूको सामु आएका छौँ र यो विचारलाई तपाईँहरूले अगाडि ल्याइदिन, यसलाई जोडका साथ अगाडि राखिदिनको लागि यहाँहरू सबैलाई आग्रह गर्छु र म तपाईँहरू सब बिदा हुन्छु। धन्यवाद। सोध्नुभएको प्रश्नको लागि धन्यवाद छ। महाधिवेशनले पारित गरेको कुरा, विधान महाधिवेशनले पारित गरेको कुरा त्यस बेला पनि धेरै छलफल भएर हामीले ल्याएका हौँ। पछि महाधिवेशनमा छलफल या परिवर्तन नहुने गरी गर्नुपर्छ, गर्ने भए अहिले नै गरौँ भनेर त्यस बेला छलफल नभएको होइन। त्यस कारणले यो परिवर्तन गर्ने काम गर्नु हुँदैन, गर्नु आवश्यक छैन भन्ने मान्यता राख्छौँ हामी। र यदि परिवर्तन गर्ने कुरा हो भने टु टर्मको कुरा पहिला व्यवस्था गर्नु पर्यो, किन महाधिवेशनले त यसभन्दा अगाडि विधानमा व्यवस्था भएको कुरा त त्यही थियो, पहिला त्यो व्यवस्था गरौँ, त्यसपछि बाँकी केही गर्नु पर्यो भने गरौँला भन्ने नै हाम्रो अडान हुन्छ। धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।